नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिको पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। गएका श्रृङ्खलामा भगवान बाछा चराउँदै गाई चराउन प्रारम्भ गर्नुभएको छ। भगवान कालिय दहका सन्निधिमा पुग्नुभएको छ। त्यो विषाक्त जल जसका प्रभावले गर्दा त्यहाँ कुनै प्राणीहरू बाँच्न सकिरहेका छैनन्, नजिकैका वनस्पतिहरू पनि पीडित छन्। भगवानले त्यो कालिय दहलाई शुद्ध गर्ने विचार गर्नुभयो। पीताम्बर कसेर कदम्ब वृक्षमाथि चढेर जब दहमा फाल हान्नुहुन्छ, कालिय आयो, आफ्ना पत्नीहरू आफ्ना परिकरहरू सबैलाई साथमा लिएर फणा फिजाइरहेको छ। भगवान नजिकै जानुभयो। हजारौँ ती नागपत्नीहरू र अरू नागहरू पनि साथमा छन्। सबैले आएर एकाएक भगवानलाई डस्न सुरु गर्दछन्। भगवान यताउति छक्किँदै छक्किँदै जब कालियका सन्निधिमै पुगिसक्नुभयो, तत्कालै कालियाले आफ्नो त्यो नागपास बढाएर भगवानलाई यसरी बेर्दछ। भगवान बाँधिनुभयो। केवल नागपासले बाँधिनु मात्र भएको होइन, भगवान ती हजारौँ हजार ती अरू नागहरूले भगवानका श्री विग्रहमा डसिरहेका छन्। ददम सुस्तेपितं कृष्णं विषज्वालाकुलैर्मुखैः, अत्यन्तै विष ओकल्दै डसिरहेका छन्। भगवानका शरीरमा यति पीडा दिए तिनीहरूले।
सारा गोपहरू, ती बालकहरू रोइरहेका छन्, तीरमा बसेर हेरिरहेका छन्। ती गाईहरू पनि भगवानको त्यो पीडामा मूर्छित जस्ता बनिरहेका छन्। रुँदै कराउँदै ती बालकहरू सबै आफ्ना घरमा जान्छन्। मैया यशोदाका नजिक पुग्छन्। कोही गएर भन्छन्, हे बाबा, हे मा, सुन्नु सुन्नुहोस्, यसरी यसरी ठुलो सर्पले आज कन्हैयालाई घेरेको छ, डसिराखेका छन् सर्पहरूले हजारौँ हजारले। भक्ष्यते नागराजेन तमागच्छत पश्यत, आउनु आउनु हेर्न आउनु, सबै कोलाहल गरिरहेका छन्। यशोदा मैयाले सुन्नुभयो, रोहिणीले सुन्नुभयो, अरू गोप गोपी सबैले सुन्नुहुन्छ। ती बालकहरूको चित्कार सुनेर हाहाकार गर्दै सारा ब्रजवासी गोप गोपिनी माता पिता सबै बालकहरू कालिय दहतर्फ दौडिरहेका छन्। बलरामजी पनि साथ साथ दौडिरहनु भएको छ। कन्हैया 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 पुकार्दै यशोदा मैया पुग्नुभयो कालिय दहका नजिकै। हा हा क्वासौ इति जनो गोपीनाम अतिविह्वलः, कन्हैया कहाँ छन्, कन्हैया कहाँ छन्? गोपिनीहरू हाहाकार गरेर खोजिरहनु भएको। यसो हेर्नुभयो मैया यशोदाले, त्यतिका हजारौँ नागहरू डसिरहेका छन्। भगवान नागपासमा बाँधिनु भएको छ, मूर्छा परे जस्तो हुनुहुन्छ भगवान। त्यो देखेर मा यशोदा, नन्द बाबा, अरू अरू सबै तटमा मूर्छित भएर लडिरहनु भएको छ। कोही त्यो दहमा फाल हान्न लागिरहनु भएको छ। बलरामजी रोक्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ। अत्यधिक पीडा हुन लागेको छ। ती गोपिनीहरूको त्यो रोदनले सारा यमुनाजी मानौ त्यो रोदनले गुन्जित भएर वन नै थर्किरहेको छ। यमुनाजीको त्यो सुसेली नै आज दबिरहेको छ गोपिनीहरूको रोदनमा। त्यस्तो स्थिति हुन लाग्यो मैत्रेय। गोप्यस्तोन्या रुदन्त्यश्च ददृशुः शोककातराः। सम्पूर्ण गोपिनीहरू रुँदै फेरि होसमा आएका समयमा भगवान श्रीकृष्णसँग पुकार पनि गर्नुहुन्छ, आफूलाई धिक्कार्नु पनि हुन्छ गोपिनीहरू। मा यशोदाको त्यो स्थिति, यतातिर नन्द बाबा लड्नु भएको, उता अरू गोपहरू मूर्छित भइरहेका छन्। त्यो देखेर गोपिनीहरूले भन्न लाग्नुभयो, मैया यशोदालाई पनि साथमा लिएर हामी सम्पूर्ण गोपिनीहरू अब यही दहमा डुब्छौँ, हामीलाई पनि यही सर्पले डसेर मारोस्। कन्हैया बिना हामीले बाँचेर केही लाभ छैन, हामीलाई बाँच्नु छैन। दिवस को बिना सूर्यम बिना चन्द्रेण का निशा। कोही दिन सूर्य बिनाको होस् त्यो कल्पना पनि गर्न सकिँदैन। सूर्य बिना दिन हुन सक्दैन, चन्द्रमा बिनाको रातको कोही शोभा छैन। जसरी धेरै गाईका बथानमा कोही एक नन्दी साँडे छैनन्, ती गाईहरूको सहारा रहँदैनन्। आज हाम्रो त्यस्तै स्थिति भइरहेको छ। बिना कृष्णेन को व्रजः, श्री कृष्ण बिनाको व्रजमा हाम्रो के काम छ र? त्यो व्रजमा किन जानु छ र? अब हामी जाँदैनौँ, हामी पनि यहीँ मरिदिन्छौँ। भगवान बिनाको जीवन व्यर्थ हो, गोपिनीहरूको यो भाव। रामावतारमा भगवान वाल्मीकि महर्षि बताउनुहुन्छ, भगवान श्री रामचन्द्रको दर्शन जसले गरेका छैनन् नेत्र प्राप्त गरेर, अथवा भगवान श्री रामले ती फक्रेका कमलदल जस्ता नेत्रले जसलाई दृष्टिपात गर्नुभएको छैन भने त्यस्ताको जीवन अत्यन्तै गर्हित छ, निन्दित छ। ईश्वर दर्शन नगर्ने र ईश्वरको दृष्टि नपर्ने जीवन। आज गोपिनीहरूको पनि त्यही नै भाव। हामी ब्रजमा गएर के गर्ने र? हाम्रा प्राणधन आज समाप्त भइरहेका छन्। हे गोप हो, सुन सुन, हामी यहाँबाट कृष्णलाई लिएर जान सक्दैनौँ ब्रजमा भने हामी कोही पनि जाने छैनौँ है। जस्तो कि कुनै सरोवरमा पानी छँदै छैन, तलाउ विशाल छ, पानी छैन भने त्यसको शोभा रहँदैन। त्यो भव्य तलाउ भए तापनि निन्दित हुन्छ, सबैका लागि त्यो असेव्य रहन्छ। जसरी यसै गरी कृष्ण बिनाको व्रजमा पनि हाम्रो कोही काम छैन, त्यो व्रज सेव्य हुँदैन, त्यहाँ जान योग्य हुँदैन, हामी जाने छैनौँ।
यत्र नेन्दी वरदल श्याम कान्तिरयं हरिः तेनापि मातुर्वासेन रतिरस्तीति विस्मयः। जहाँ फक्रिएका कमलदल जस्ता नेत्रवाला भगवान श्यामसुन्दर श्रीहरि रहनु भएको छैन भने त्यो नन्द भवनको के काम? जहाँ नन्द यशोदा बस्नुहुन्छ त्यो भवनमा लाला नै हामीले देख्न पाउँदैनौँ, कन्हैयाकै दर्शन हुन सक्दैन भने अब त्यो भवनको के काम र? अब आजका दिनबाट हामी नन्द भवन पनि जाने छैनौँ, हाम्रो त्यो जाने दिन पनि सिद्धिएर गएको छ। गोपिनीहरू मूर्छित परेर रुँदै भन्नुहुन्छ, अरे सखी सुन, जुन दृष्टिले आजसम्म हामी बाँचेका छौँ, जुन हेराइ नै हाम्रो प्राण हो, जीवन हो, आज ती दृष्टि नै बन्द हुँदै रहेका छन्। आज श्यामसुन्दरका ती आँखा बन्द भइरहेका छन् भने त्यो ब्रजमा हाम्रो जीवन रहन्छ कसरी? हामी त साथै मरिदिन्छौँ, हामी ब्रजमा जाँदैनौँ। हाम्रा निमित्त अब यहाँको धन दौलत वैभव ऐश्वर्य मान प्रतिष्ठा यी कुनै कामका बनेका छैनन्। जस्तो कि व्यक्तिका जीवनमा अत्यन्तै अशान्ति आयो, ठुलो विपत्ति आयो, कोही प्रियजनको शरीर छुटेको छ, वियोग भयो, त्यस्तो विपद आयो भने ती सम्पत्तिले उसलाई गिजियाए जस्तो लाग्दछ। आज गोपिनीहरू त्यही भनिरहनु भएको छ, श्याम सुन्दर बिनाको यो वैभव, यो ब्रजको हामीलाई के काम, अब हामी जाँदैनौँ। अति मिठो बोल्दिने कन्हैया, मुस्कानले युक्त भएर बोल्ने, हामीलाई हेरिदिने त्यस्ता बाणीहरू जब सुन्न पाउँदैनौँ भने हामी अब नन्दव्रजमा प्रवेश गर्दैनौँ, हामी यहीँ नै मरिदिन्छौँ। एक गोपिनीले त आँखाभरि आँसु बनाएर भन्नुभयो, हे गोपी हो, आज यो कष्टका समयमा पनि श्यामसुन्दरलाई यसो हेर त तिमीहरू, उनका मुखमा कुनै प्रकारको मलिनता भन्ने छँदै छैन। स्मित शोभी मुखम गोप्यः। आज यो कष्ट छ, हजारौं सर्प डसिरहेका छन्, नाक पासमा बाँधिएका छन् उनी, तर उनको मुस्कुराहटमा कति कमी छैन, मुस्कुराइरहेका छन्। हेर त हेर, हामी सबै आज अत्यन्तै पीडित भइरहेका छौँ, उनी भने उसै गरी रहिरहेका छन्। यो कस्तो आश्चर्य हो, यो कस्तो लीला हो। गोपिनीहरू यसरी पागल जस्ता बनेर, मूर्छित जस्ता बनेर कालिय दहका नजिकै तडपिरहनु भएको छ, रोइरहनु भएको छ। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, भगवान श्रीकृष्णलाई त कोही पीडा छैन, साक्षात जगदीश्वर हुनुहुन्छ। परन्तु आज यी भक्तहरूको पीडा बलरामजीलाई सह्य भएन। शेषजीको अवतार हो नि, भगवानको उत्तम कैङ्कर्य गर्ने, भगवानका विभूति, भगवानलाई भएको पीडा भन्दा अधिक पीडा भागवतजनलाई भएको पीडा। आज यी गोपिनीहरूलाई यति धेरै पीडा भइसक्यो, आज भगवान भने कति पनि चेष्टा गर्दै गर्नुहुन्न, अब त असह्य भयो, यिनीहरूलाई यस्तो पीडा दिइरहन हुन्न भनेर भागवतहरूमाथि कृपा दृष्टि आज शेषजीको बन्यो। उहाँले भन्नुभयो, हे कन्हैया, तिमी के गरिरहेका छौ? तिमी आफ्नो वास्तविक स्वरूपलाई बिर्सिरहेका छौ कि क्या हो? आज हेर त पिताजीको कस्तो स्थिति छ। नन्दम च दीनम अत्यर्थम, माताजीलाई हेर त मूर्छा कुलाम यशोदाम च, भगवानको प्रभावलाई नजानेर मूर्छा पर्नुभएकी आमा यशोदा, नन्द बाबा मूर्छित भइरहनु भएको छ, रोहिणी अरू अरू पनि गोपिनीहरू सबै मूर्छित भइरहनु भएको छ। हे देवदेव, हे नारायण, आज हजुर कृष्ण बनेर आउनुभएको छ, मनुष्य स्वरूप बनाएर आउनुभएको छ। यो मनुष्य स्वरूप बनाउनुको यो अर्थ होइन केवल मनुष्य जस्तै मात्र लीला गर्नुपर्छ। हजुर त जगदीश्वर हुनुहुन्छ नि। आज कति पनि हजुरले आफ्नो त्यो परत्वलाई प्रकाशित गरिरहनु भएको छैन। किमिदं देवदेवेश भावोयं मानुषस्त्वया व्यज्यते अत्यन्तमात्मानं किम अनन्तम न वेत्सि यत्, म अनन्त हुँ भन्ने हजुरले जान्नुभएको छैन र यतिका भागवतजनलाई पीडा भइरहेको छ। प्रभु, हजुर त जगतका कर्ता हुनुहुन्छ, संहर्ता हुनुहुन्छ, पालक पनि त हजुर नै हुनुहुन्छ नि। आज यिनीहरूको प्राण जान लागिरहेको छ, कि हजुरको कर्तव्य हुन्न र प्रभु? बडे बडे इन्द्र, रुद्र, अग्नि, वसु, सूर्य, मरुद्गण, अश्विनी कुमार अनि अरू अरू पनि योगीजन, यी सबै हजुरकै चिन्तन गरिरहन्छन्। सबैको लक्ष्य, सबैलाई फल प्रदान गर्नेवाला, सबैका रक्षक हजुर हुनुहुन्छ। आज यी गोपहरू यसरी मूर्छा परिरहेका छन्, हजुरको दृष्टि यहाँ किन बन्न सकेको छैन प्रभु? हे जगन्नाथ, संसारका हितका निमित्त नै हजुरले जगतमा अवतार लिनुभएको हो। हजुर केवल नन्दलाल मात्र हुनुहुन्न, हजुर त आदि नारायण हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ। त्यो कर्तव्यलाई पनि हजुरले विचार गरिबक्सियोस्। केवल इच्छा मात्रले हजुर यो मर्त्यलोकमा मनुष्य बनेर आउनुभएको छ। हजुरको जन्म कर्माधीन जन्म होइन, इच्छाधीन अवतार हो प्रभु। अब त अति भयो, यिनीहरूमाथि कृपा गरिदिनुहोस्। हे जगन्नाथ, हे प्रभु, हजुर मनुष्य बनेर आउनुहुन्छ यो थाहा पाएर नै सारा देवताहरू आज गोप वेश बनाएर हजुरको सेवाका लागि आएका छन्। केवल यस अवतारमा मात्र यिनीहरूलाई पीडा होइन, यिनीहरूलाई पीडा दिनु भनेको साक्षात् देवताहरूलाई पीडा दिनु हो। यो जानेका छन् यिनीहरूले। त्यसो हुनाले हजुरले पनि आफ्नो कर्तव्यलाई विचार गरिबक्स्योस् प्रभु। हजुरले जति देवाङ्गनाहरूका साथमा यी देवता विहार गर्दथे, ती देवाङ्गनाहरूलाई पनि आज्ञा दिनुभएको थियो, जाओ मेरो अवतारका समयमा तिमीहरूले सहायता गर्नु। गोपहरू सबै देवताहरू नै, त्यसै गरी गोपिनीहरू सबै देवाङ्गनाहरू नै हुन्। आज यिनीहरू सबै पीडित छन्, हजुरको अवतारमा सहायता गरिरहेका छन् प्रभु। अब त हजुरले रक्षा गर्नुपर्छ। अत्रावतीर्णयोः कृष्ण गोपा एव हि बान्धवाः गोप्यश्च सीदत कस्मात् एतान बन्धून् उपेक्ष्यसे। हामी दुवै जगत रक्षाका निमित्त अवतीर्ण भएका हौँ। हे प्रभु, यी गोप र गोपिनी हाम्रा बान्धवहरू हुन्, स्वजन भनेका यिनै हुन्। हामी बिना यिनीहरूको प्राण रहँदैन। कोही पनि व्यक्तिले आफ्ना बन्धुको, आफ्ना बान्धवको जो हितैषी छन् तिनीहरूको उपेक्षा गर्न मिल्दैन। सामान्य मनुष्यले त गर्दैनन् भने प्रभु हजुर त जगदीश हुनुहुन्छ, किन हजुर उपेक्षा गरिरहनु भएको छ? हजुरले धेरै यो मनुष्य भाव त देखाइसक्नु भएको छ। दर्शितो मानुषो भावः दर्शितं बालचापलं तदयं दम्यतां कृष्ण दुष्टात्मा दशनायुधः। हजुरले बाल चञ्चलता पनि त देखाउनु भयो नि, अनेक अनेक लीला गर्नुभयो, अनेक उत्पातहरू पनि गर्नुभयो हजुरले, बालकले जसो गर्दछन्। अब भयो प्रभु भयो, यो दुष्ट छ, यसका आयुध भनेका दाँत नै छन् यो सर्पका, अब यसलाई हजुरले समाप्त पार्नुपर्छ, यसको विषलाई पनि दमन गरिदिनुपर्छ अनि यसका यी परिकरहरू सबैलाई पनि यहाँबाट हटाइदिनुपर्छ। हजुरमै आश्रित छन् यी सारा ब्रजवासीहरू। अब हजुर आफूलाई जगदीश्वरका रूपले स्मरण गरेर आफ्नो अवतार किन भएको हो त्यो कुरा पनि विचार गरिबक्स्योस् भनेर जब बलरामजीले प्रार्थना गर्नुभयो, भगवान मन्द मुस्कुराउनुहुन्छ। मुस्कुराएर बलरामजीतर्फ यसो हेरिदिनु भयो। अरू त हाहाकार गरिरहेका छन्, कति मूर्छा परिरहेका छन्। भगवानले आफ्नो शरीरलाई यसरी बढाउँदै जानुभयो, त्यो नागको पास पनि बढ्दै बढ्दै गयो, बढ्दै गयो। भगवान फेरि सानो बन्नुहुन्छ, फुत्त बाहिर निस्कनुभयो। तिलमिलायो त्यो कालिय त यसरी फणा फिलाउँदै यसरी आउँछ। भगवानले उसको त्यो बीचको मूल फणालाई यसरी दबाउनुहुन्छ हातले, अनि त्यहाँमाथि चढ्नुहुन्छ। आफ्ना गोडाले यसरी प्रहार गर्नुभयो, रगत छाड्दै त्यो फणा समाप्त भयो। प्राणाः फणे भवन चास्य कृष्णास्याङ्घ्री निकुट्टनैः। जुन जुन उसले फणा यसरी बढाउँथ्यो, भगवान त्यहाँ त्यहाँ आफ्ना चरणले प्रहार गर्नुहुन्थ्यो। यसरी हजारौँ फणामा भगवानले आफ्ना चरण चलाउँदाखेरि भगवान नागका शिरमा ताण्डव नृत्य गरिरहनु भएको छ। भ्रान्ति, रेचक अनि दण्डपात नाम गरेका तीन गतिहरू हुन्छन् ताण्डव नृत्यमा। विशेष गरी नृत्यमा यी गतिहरू हुन्छन्।
यी तिनै गतिको संयोजन ताण्डवमा हुन्छ। भगवान तिनलाई तालका साथमा चलाइरहनु भएको छ। तिनटै गतिहरूलाई कहाँ छिटो गर्नुपर्ने, कहाँ ढिलो गर्नुपर्ने, कहाँ फड्किनु पर्ने, कहाँ एकै ठाउँमा उफ्रन पर्ने, त्यो सबै भगवान गरिरहनु भएको छ। सारा देवताहरू आकाशमा प्रकट भएर भगवानको यो नृत्यको दर्शन गरिरहेका छन्, पुष्पको वृष्टि गरिरहेका छन्। भगवान शङ्कर पनि भगवान श्रीकृष्णको ताण्डव हेर्नका निमित्त आउनुभएको छ। ताण्डव नृत्यमा धेरै जानकार हुनुहुन्छ भगवान शङ्कर। उहाँका गुरु पनि भगवान श्रीकृष्ण हुनुहुन्छ। भगवानले नाचेको देखेर नै उहाँले पनि त्यो नाच्ने कला लिनुभयो र ताण्डव नृत्य गर्नुहुन्छ। रगत छाड्दै उसका फणाहरू समाप्त हुँदै गइरहेका छन्। जतिहरू सानसाना ती सर्पहरू थिए तिनीहरू त यसरी विचलित भए, त्यो नागराज नै जब मर्न लागिसके यहाँ त भागाभाग गरिरहेका छन् त्यहाँबाट। परन्तु ती नागका पत्नीहरू सबै हात जोडेर बसिरहेका छन्। भगवान हुनुहुन्छ भनेर यिनीहरूले जाने आज आफ्ना यस्ता दुष्ट स्वभाव भएका पति भगवानले उनको प्राण लिन लाग्नुभयो। यिनीमाथि भगवानको कृपा भएको छ। अब परिपूर्ण कृपा बन्ने हो भने यिनले कहिल्यै पनि भगवानसँग दुश्मनी गर्दैनन्। यिनको पनि गति हुन्छ, हाम्रो पनि गति हुन्छ। यो भावद्वारा नागपत्नीहरू हात जोडेर भगवानका अघिल्तिर स्तुति गरिरहेका छन्। ऊ त मरणासन्न भएर लडेको छ, रगत छादिरहेको छ, छादिरहेको छ। नागपत्नीहरूले भने, प्रभो ज्ञातोसि देवदेवेश सर्वज्ञस्त्वम् अनुत्तमः परम ज्योतिरचिन्त्यं यत्तदं सः परमेश्वरः। हे प्रभो, हामीले हजुरलाई चिन्यौँ। नागका शय्यामा शयन गर्नेवाला जगदीश हजुर हुनुहुन्छ। आज पनि त हजुरले यस लीलामा यसै नागलाई आफ्ना चरणको स्थान बनाउनु भयो नि। हामीले जान्यौँ, हे नारायण, हजुर सर्वज्ञ हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, परम ज्योति स्वरूप हजुर नै हुनुहुन्छ। सामान्य चित्तद्वारा हजुर चिन्तनीय हुनुहुन्न। बडे बडे योगीहरू, ध्यानीहरू हजुरको चिन्तनमा लागेका हुन्छन्। हजुर जगतको रक्षाका निमित्त यहाँ श्रीकृष्ण बनेर आइबक्सेको छ प्रभु। हामीले हजुरलाई कसरी स्तुति गर्न सक्दछौँ र? न समर्था सुरास्तोतुम यमनन्य भवम विभुम। हजुर यति व्यापक होइबक्सन्छ, हजुरका गुणहरू पनि यति विस्तृत छन् कि बडे बडे ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदिहरूका देवताहरू पनि स्तुति गरेर पार पाउन सक्दैनन्। हामीहरूले कसरी गर्न सक्दछौँ र? स्वरूप वर्णनम तस्य कथम योषित करिष्यति। हामी त एउटी नारी, त्यसमा पनि सर्वजातिमा जन्मिएका। हामीले हजुरका स्वरूपको, रूपको, गुणको, वैभवको चर्चा गरेर कसरी सक्छौँ र? हे अनन्त, हजुरमा कुनै प्रकारको सीमा छैन, त्यस्ता व्यापक हजुर हुनुहुन्छ। हामी त ज्ञान शून्य सर्पजातिमा जन्मिएका हौँ। हामीले यति थाहा पाएका छौँ प्रभु, पृथ्वी, आकाश, जल, अग्नि, वायु सबै मिलेर बनेको यो ब्रह्माण्ड छ नि, यो ब्रह्माण्ड पनि हजुरका शरीरमा अलिकति एक अंश मात्र हो। यस्ता अनन्त कोटि ब्रह्माण्डहरू हजुरका रोम रोममा विराजित छन्। यस्ता प्रभु, हजुरलाई हामीले स्तुति गरेर पार पाउन सक्दैनौँ। योगीजनहरू हजुरको नित्य स्वरूपलाई कति हो कति प्रयास गरेर जान्न लाग्नुहुन्छ, तर पनि हजुरको परमार्थ स्वरूपलाई जान्न सक्नुहुन्न। हजुर अणुमा अणु अनि स्थूलमा स्थूल हुनुहुन्छ। कसरी जान्ने र? कसैले अणु भनेर जाने भने हजुरको त्यो स्थूलतालाई उनले छोडिदिन्छन्। स्थूल भनेर जाने, ठुलो भनेर जाने भने हजुरको त्यो अणु स्वरूपलाई उनले छोडिदिन्छन्। यस्ता अनेक प्रकारका अचम्म, सबै अचम्मको केन्द्र भनेको केवल हजुर मात्र हुनुहुन्छ प्रभु। हजुरलाई हामीले केही नै भन्न सक्दैनौँ। नतास्मत्तम, केवल हजुरका चरणमा साष्टाङ्ग दण्डवत गर्न मात्र सक्छौँ प्रभु। हे प्रभु, न यस्य जन्मने धाता यस्य चान्ताय नान्तकः स्थितिकर्ता न चान्योस्ति यस्य तस्मै नमः सदा। प्रभु, हजुर त यस्तो होइबक्सन्छ कि सबैलाई बनाउनेवाला हजुर हुनुहुन्छ। हजुरलाई बनाउने कोही छन् कि भनेर खोज्ने भने कोही नै छैनन्।
जो बन्दैन त्यो बिग्रदैन पनि, जो उत्पत्ति हुन्छ उसैको नाश हुन्छ। हजुरको उत्पत्ति नै छैन, त्यसकारणले विनाश पनि छैन। हजुर स्थिति सबैको सत्ता पनि हजुर नै हुनुहुन्छ, पालनकर्ता हजुर नै हुनुहुन्छ। हजुरका लागि कोही आधार छैन, हजुर सबैका आधार भइबक्सन्छ। सर्वदा एक स्वरूपले रहने हे नारायण हजुरलाई वन्दना छ। हजुरले यो कालिय नागको दमन गर्नका लागि क्रोध लिनुभयो नि भन्दा हजुरको क्रोध त अत्यन्तै अल्प पनि यहाँ प्रयोग भएको छैन। हजुरका एक एक गुणहरू त्यस्ता महान छन्। क्रोध पनि आज अनुग्रह जस्तो बनेर आएको छ। दुष्टमाथि देखाइएको क्रोध उसको हितकै निमित्त हुन्छ, त्यो क्रोधले उसले दुष्ट्याइ छोड्दछ। आज हजुरको क्रोध त हामी यहाँ देखि नै रहेका छैनौँ। अरूले भनिदेलान् कति रिसाउनु भएको श्रीकृष्ण भनेर, तर हामीले देखेनौँ। केवल लोक रक्षाका निमित्त हजुरले क्रोध गरे झैँ मात्र गर्नुभएको प्रभु। हाम्रो एउटा निवेदन छ, हजुर क्षमाशील हुनुहुन्छ। बडे बडे ज्ञानीहरूको यस्तो स्वभाव हुन्छ, जतिसुकै दुष्ट होस् तर अन्तिममा निख्रिएर आएर क्षमा माग्यो भने उसलाई क्षमा दान गरिदिने। हजुर त त्यस्ता क्षमाशीलहरूमा पनि श्रेष्ठ हुनुहुन्छ। त्यस्ता सज्जन पुरुषहरूले, स्त्री हुन्, अज्ञानी हुन्, दीन दुखी हुन्, त्यस्तामाथि ठुलो कृपा मात्र गरिरहनुहुन्छ। उनीहरूले केही गल्ती गरे भने पनि यिनीहरूको बुद्धि छैन भनेर। आज सर्पजातिमा जन्मिएका यी हाम्रा पति, सर्पजातिमै जन्मिएका हामी ज्ञान शून्य, त्यसमा पनि स्त्री जातिका, हामीसँग कुनै बोध छैन, कुनै शास्त्र ज्ञान छैन। त्यसकारणले प्रभु हजुर केवल क्षमा गरिदिनुहोस् हाम्रो अपराध। हामी सबैको अपराध बन्न गयो आज, किनभने यी हाम्रा पति हुन् नि, यिनले गरे, यिनको गल्ती हाम्रो पनि गल्ती हो प्रभु, क्षमा गरिदिनुहोस्। हजुर सम्पूर्ण जगतको अधिष्ठान हुनुहुन्छ। यो सर्पको त के कुरा भएर, जगत नै बोक्न सक्ने जगदीश्वर हजुर हुनुहुन्छ भने यो त हजुरका अघिल्तिर केही हुँदै होइन। सर्पजातिमा धेरै बलिया भनेर कहलाइएका यिनी हजुरका अघिल्तिर के बलिया हुन्थे र यिनी हजुरका चरणका आघातले पीडित भएर अब आधा मुहूर्तमा यिनले प्राण छोड्न लागिरहेका छन्। हे अव्यय, हे सनातन प्रभु, प्रेम गरिन्छ भने समानसँग गरिन्छ, द्वेष गरिन्छ भने आफूभन्दा ठुलासँग गरिन्छ। यो कहाँको बलै नभएको सर्प जाति, हाम्रा पति कहाँका जगदीश्वर हजुर, सम्पूर्ण भुवनका आश्रय, लोकका पिता, हजुरले यसका साथमा द्वेष गर्नुको के अर्थ छ र प्रभु? यसमाथि त प्रेम पो गर्नुपर्छ हजुरले, कृपा पो गर्नुपर्छ त, हजुरभन्दा साना छन् नि यिनी। ततः कुरु जगत स्वामिन प्रसादम अवसीदतः प्राणान त्यजति नागोयम भर्तृभिक्षा प्रदीयताम। दया गरी बक्स्योस् हे दयानिधान। पत्नीका लागि पति भनेका प्राणै हुन्। हामी आफ्नो प्राणको भिक्षा मागिरहेका छौँ। या हाम्रा पतिदेवलाई नमारिदिनुहोस्, क्षमा गरिदिनुहोस्। पतिको जीवनको भिक्षा हामी मागिरहेका छौँ। हे जगदीश्वर जगन्नाथ, हे महापुरुष, हे आदिनारायण, हामी बार बार स्तुति गर्छौँ हजुरको। हाम्रा पतिका प्राणलाई प्रदान गरिदिनुहोस्, पतिको जीवनको रक्षा होस् प्रभु। हजुर वेदान्तद्वारा जानिनेवाला हुनुहुन्छ, देवताका देवता हुनुहुन्छ, दुष्ट दैत्यहरूलाई निग्रह गर्नेवाला हजुर हुनुहुन्छ प्रभु। हजुरले गर्ने निग्रह पुरा भइसकेको छ। अब त यिनी मर्न लागिसके, हाम्रा लागि यिनी सर्वस्व हुन्। त्यसो हुनाले यिनको जीवन दान गर्नुहोस्। यस प्रकारले नागपत्नीहरूले अत्यन्तै सुन्दर स्तुति गर्दछन्। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, पत्नीहरूले स्तुति गरे, कालियाको पनि होस आएको छ। कहिलेसम्म व्यक्तिले क्रोध गर्छ? जबसम्म बल छ। आफ्ना बल बरगत सबै सिद्धिसकेपछि अब ऊ आफ्नो प्राण रक्षाका निमित्त केही न केही प्रयास गर्दछ।
पत्नीहरूले गरेको स्तुति सुनेर भगवान हुनुहुन्छ भनेर आज कालियाले जान्यो। यदि पत्नी धर्मप्रति उन्मुख भएकी छन्, ईश्वरप्रति लागेकी छन्, झुकेकी छन् भने उनका सम्बन्धबाट पनि जस्तासुकै दुष्ट पतिको पनि कल्याण हुन्छ। यो उदाहरण हो। नागपत्नीहरूले भगवत शरणागति गरेका छन्, स्तुति गरेका छन्। यी पत्नीका पति भएका कारण आज कालियको प्राणको रक्षा भएको छ। भगवानले कृपा गर्नुभएको छ। उनले थाहा पाए, बोल्न सकिरहेका छैनन्, फिज काटिरहेका छन्, रगत वमन भइरहेको छ। बिस्तारै बिस्तारै कष्टपूर्णतया वाणी उद्घाटन गरेर कालियाले भगवान श्रीकृष्णको स्तुति गर्न लागे। तवाष्टगुणमैश्वर्यं नाथ स्वाभाविकं परं निरस्तातिशयं यस्य तस्य स्तोष्यामि किन्वहम्। प्रभो, हजुरमा 8 प्रकारका विशेष गुणहरू छन्। अणिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य आदि गरेका अष्टसिद्धि भनिन्छ नि, ती सबै हजुरमै छन्, स्वाभाविकै रूपले छन्। सबै प्रकारका ऐश्वर्यले युक्त भएका हजुर हुनुहुन्छ। हजुरभन्दा ज्यादा ऐश्वर्यवाला कोही नै छैन। यसको तात्पर्य के भयो भने कालियाले अहिले आफूभन्दा ऐश्वर्यशाली कसैलाई मानेको थिएन अघिसम्म। अहिले भगवानभन्दा ठुलो ऐश्वर्यवान कोही छैन भन्ने बुझिसक्यो। उसको क्रोध शान्त भयो, उसको बल शान्त भएको छ। त्यस्ता सर्वेश्वर भगवान हजुरको मैले कसरी स्तुति गर्न सक्दछु र प्रभु, कृपा गरिबक्सियोस्। हजुर त परब्रह्म हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, हजुरभन्दा पर कोही छैनन्। परस्मात् परमो यस्तम, जो अत्यन्तै श्रेष्ठ तत्व उसलाई म जस्ता सर्पले कसरी स्तुतिको विषय बनाउन सक्छु र वाणीले कसरी बताएर सक्छु र प्रभु, जसबाट ब्रह्माको सृष्टि भयो, रुद्रको सृष्टि भयो, इन्द्र, वरुण, कुबेर, मरुद्गण, वसुहरू भए, अरू पनि देवताहरू बनेर गएका छन्। सारा जगतको सृष्टि भएको छ। कारण बनेका यी देवताहरूका पनि कारण हुनुभएका हजुरको स्तुति मैले कसरी गर्न सक्थेँ र? हे प्रभु, यो सारा जगत हजुरका एक सूक्ष्म अवयव मात्र हो, अंश मात्र हो। कति हो कति विशाल स्वरूप हजुरको, सद्रूप असद्रूप, ब्रह्मा आदि गरेका देवताहरू जसले परमार्थलाई जान्दै जानेका छैनन्, हजुरको वास्तविकतालाई जानेकै छैनन्, त्यस्ता प्रभुको स्तुति गर्नमा उद्यत भएको छु। मैले के स्तुति गर्न सक्छु र? कालियाले वास्तविक शास्त्रको मर्मलाई बुझेको छ। उपनिषदले बताउनुहुन्छ, यस्या मतम तस्य मतम मतम यस्य न वेदसः अभिज्ञातं विजानतां विज्ञातम अभिजानताम। जसले भगवानलाई जानेर सकिँदैन भनेर जाने उसले नै भगवानलाई जान्यो। मैले ईश्वरलाई जाने भन्छ कसैले भने उसले कति पनि जानेन, किनभने भगवान जानेर जानी सकिने तत्त्व नै हुनुहुन्न। आज कालिय त्यसै भनिरहेको छ, हजुरलाई मैले बताएर कसरी सक्छु र, जानेर कसरी सक्छु र, कसरी स्तुति गर्न सक्छु र? ब्रह्मा आदिका देवताहरूद्वारा हजुर पूजित हुनुहुन्छ। गन्ध, पुष्प, धूप, दीप इत्यादिद्वारा ब्रह्माजी हजुरको सेवा गर्नुहुन्छ। नन्दनादि यी पार्षदहरू सबै सेवा गरिरहेका छन्। त्यसै गरी पुष्प पनि त्यस्ता उत्तम उत्तम पुष्पहरू जो नन्दन आदि गरेका वन उपवनबाट प्रकट भएका छन्, ती पुष्पहरू अर्पण गरिरहेका छन्, सेवा गरिरहेका छन्। तर पनि पार पाएका छैनन् भने मैले हजुरको आराधना कसरी गर्न सक्छु र? म त एउटा सर्प हुँ। हजुरका अवतारलाई जानेर देवराज इन्द्र सदैव सेवा गरिरहनुहुन्छ, तर पनि हजुरको परम स्वरूप जसलाई परस्वरूप भनिन्छ, साक्षात् आदिनारायण, त्यो स्वरूपमा हजुरलाई उनले पनि जानिरहेका छैनन्। हामीले पहिले पनि सुन्यौँ, पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा भगवानका 5 स्वरूप। भगवान श्रीकृष्ण बनेर आउनुभएको छ, श्रीराम बनेर आउनुहुन्छ, त्यसबेला भगवानको विभव अवतार भनेर जान्नुपर्छ। कालियाले भन्यो, यही अवतारलाई मात्रै जानेर हजुरको सेवा गरिरहेका छन्। साक्षात् जगदीश्वर हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, परस्वरूप हुनुहुन्छ, उहाँ नै यहाँ आउनुभएको भनेर देवराज इन्द्रले त जान्दैनन्।
उनले त जानेर सेवा गर्दैनन् भने मैले हजुरको सेवा कसरी गर्न सक्दछु र प्रभु? बडे बडे योगीहरू जसले सम्पूर्ण विषयहरूलाई त्याग गरेका छन्, ध्यानद्वारा हजुरको अर्चना गरिरहेका छन् ध्यान योगले, तर पनि हजुरको अन्तिम स्थितिलाई पार पाउन सकेका छैनन्, जान्न सकेका छैनन् भने म जस्ता अज्ञानी, म जस्तो विषयासक्त, म जस्तो क्रोधी एक सर्पले हजुरलाई कसरी जान्न सक्दछु र प्रभु? हे प्रभु, जुन प्रभुका स्वरूपको चित्तमा भावना गर्नेवाला योगीजनहरू, मनले सुचिताएर भगवानको स्वरूपको चिन्तन गर्ने योगीजनहरू भावमय पुष्पद्वारा हजुरको आराधना गर्दछन्। त्यस्तो उत्तम भाव नै हजुरका लागि प्रिय लाग्दछ। त्यो भावै नभएको म जस्तो दुष्टले हजुरलाई कसरी सम्झन सक्दछु र कसरी आराधना गर्न सक्दछु र प्रभु? हे देवेश्वर, म हजुरको स्तुति गर्न, पूजा गर्न सबै कुरामा सर्वथा असमर्थ भइरहेको छु। मेरो चित्तवृत्ति केवल हजुरका कृपातर्फ मात्रै लागेको छ। कहिले कृपा होला, कति बेला कृपा बन्ला, त्यति मात्र मैले सम्झिरहेको छु। त्यसो हुनाले हजुर प्रसन्न हुनुहोस्, कृपा गर्नुहोस्। हे प्रभु, मेरो जन्म जहाँ भयो त्यस्तो सर्प जाति, अत्यन्तै क्रूर जाति, धेरै समय पछाडि पनि सर्पले बदला लिने गर्दछ। म यस जातिमा जन्मेँ, क्रूरता नै मेरो एउटा स्वरूप हो, स्वभाव हो सर्पको। म अपराधी थिएँ, त्यसैले सर्प बन्न पुगेँ अनि मलाई हजुरले यो जातीय स्वभाव पनि प्रदान गर्नुभयो, क्रूरता। म त्यस्तै दुष्ट बने। हे अच्युत, मेरो स्वभाव हो, यो अपराध होइन, हजुरले क्षमा गरिदिनुपर्छ। हजुर सम्पूर्ण जगतलाई बनाउन सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ, संहार गर्न सक्नुहुन्छ भने जगतभित्र भएका प्राणीहरूको रचना र प्राणीहरूको स्वभाव बनाउन पनि हजुरले नै सक्नुहुन्छ र हजुरले नै बनाउनु भएको हो। म जस्तो दुष्टको दुष्ट स्वभाव बनाउनेवाला पनि हजुर नै हुनुहुन्छ। मेरो के दोष छ र प्रभु? मेरो जातीय धर्म नै यही नै हो। हजुरले ममा जाति, रूप अनि स्वभावले युक्त जस्तो स्वरूप बनाइदिनु भएको छ, मैले चेष्टा पनि त्यही नै गर्ने हो। सर्पले जे गर्नुपर्छ मैले त्यही गरेँ प्रभु। यदि मैले गरेको यो कार्य मेरो सर्प जातिको आचार विरुद्ध छ भने हजुरले मलाई दण्ड दिनुहोस्। कति राम्रो स्तुति गरिरहेका छ कालियाले। बनाउनेवाला हजुर नै हुनुहुन्छ भने दण्ड मैले कसरी पाउँछु? तात्पर्य यो हो। यदि विपरीत भयो मेरो आचरण, हजुरले दण्ड दिनुहोस्, होइन भने म माथि हजुरले कृपा गर्नुपर्छ प्रभु। न्याय्यो दण्ड निपातो वै तवैव वचनम यथा। हे प्रभु, हजुरले यही नै भन्नुभएको छ कि विपरीत आचरण गर्नेलाई मैले दण्ड दिन्छु। त्यो हजुरले नै विचार गर्नुहोस्, मैले केही विपरीत गरेको छु अथवा सर्वजाति अनुसार गरेको छु। मलाई यो दण्डको कोही भीति छँदै छैन, किन हजुर सर्वज्ञ हुनुहुन्छ, सबै जान्नेवाला हुनुहुन्छ। हजुरले कुनै प्रकारको अन्याय कसैमाथि गर्दै गर्नुहुन्न। मलाई दण्ड दिँदा नै मेरो स्वभावमा परिवर्तन आउँछ। म आफ्ना आचार पद्धतिभित्र रहन्छु भने हजुरले दण्ड नै दिनुहोस्, अथवा अनुग्रह गर्नुपर्छ भने हजुरले अनुग्रह गर्नुहोस्। हजुरले मेरो पुरुषार्थ पनि नष्ट गरिदिनु भयो अनि विषलाई पनि नाश गरिदिनु भयो। यी विषका घमण्डका कारण मैले सबैलाई दुःख दिने गर्थेँ। आजका दिनबाट म विषहीन बनेको छु प्रभु। हजुरले मेरो राम्रोसँग मान मर्दन गरिदिनु भएको छ। अब म केवल प्राणको भिक्षा मागिरहेको छु। कहिल्यै पनि हजुरसँग द्वेष गर्ने, युद्ध गर्ने, शत्रुता गर्ने यस्तो बुद्धि नआओस्। आज्ञा दिनुहोस्, अब म अगाडि के गरौँ? हे प्रभु, कसैलाई वरदान पनि विपरीत हुन्छ, कसैलाई दिएको दण्ड पनि अनुकूल बन्दछ। आज हजुरले दिइबक्सेको जो दण्ड हो नि, त्यो मेरा लागि अनुग्रह बनेको छ, कृपा बनेको छ। मैले के गर्नुपर्छ प्रभु, म केही जान्दिनँ, हजुरले आज्ञा दिनुहोस्। जीवितम दीयताम एकम आज्ञापय करोमि किम। प्राणको दान दिनुहोस् र के गर भन्ने आज्ञा हजुरले गर्नुहुन्छ, म त्यही सेवा गर्छु प्रभु। भगवानले थाहा पाउनुभयो आज यो कालियको घमण्ड समाप्त भएको छ, ज्ञानी पनि भएको छ। भगवानले भन्नुभयो, कालिय त मेरा भक्त गरुडका डरले यहाँनिर आश्रित भएर बसेको थिइस्, जा यमुनाजीको जललाई छोडिदे। आफ्ना पत्नी पुत्र परिवारले शहीद भएर त आफू जहाँ थिइस् पहिले समुद्रमा रमणक नाम गरेको द्वीपमा, त्यहीँ जा, त्यहीँ बस। मेरा चरणका चिन्हले चिन्हित भएका कारण अब मेरा सेवक गरुडले तँलाई कुनै प्रकारको विघ्न गर्ने छैनन्, कुनै डर हुँदैन, जा अब। मत्पदानि च ते सर्प दृष्ट्वा मूर्धनि सागरे गरुड पन्नग रिपुः त्वयि न प्रहरिष्यति। गरुड स्वभावैले सर्पका शत्रु, सर्पलाई देख्ने बित्तिकै खोजी खोजी खाने, तर मेरा चरणका ती चिन्हहरू तेरा फणामा देखिनाले गर्दा गरुडले अब तँलाई केही नै गर्ने छैनन्, जा। गरुडका डरले त यहाँ आएको थिइस् छैन। के भएको थियो भने एक समय सर्पकी माता कद्रु अनि गरुडकी आमा विनता, यिनीहरू सौता सौता थिए, दिदीबहिनी भए पनि खुब झगडा पर्दछ। धेरै हेप्न लागिन् कद्रुले विनतालाई। एक दिन गरुडजीले भन्नुभयो, माता किन खिन्न हुनुभएको छ? विनताले भनिन्, गरुड यसरी यसरी मलाई सताइन् सौताले, तिनको सेखी झार्न पर्यो, के गर्नुपर्छ मैले? तिमीले खोजी खोजी तिनका छोराहरू ती सर्पहरूलाई मारिदिनु, खाइदिनु। माताजीको सन्तुष्टिका निमित्त अब गरुडजी सर्पजातिहरू जहाँ जे भेट्यो त्यसैलाई आक्रमण गर्नुहुन्थ्यो, खाइदिनुहुन्थ्यो। सर्पमा हाहाकार हुन लाग्यो। अब गरुडले कसैलाई बाँकी राख्ने भएनन्, के गर्ने होला? प्राण रक्षाको भिक्षा माग्नका निमित्त सारा सर्पहरू ब्रह्माजीका पास पुग्दछन्, प्रार्थना गर्छन्, हे ब्रह्मन हाम्रो प्राणको रक्षा गरिदिनुहोस्, यस्तो यस्तो भयो। गरुडजीलाई पनि बोलाउनुहुन्छ ब्रह्माजीले, सोध्नुभयो के भयो? यसो प्रकारले मेरी माताजीको चित्त दुखेको छ, मातालाई प्रसन्न गराउनका लागि मैले बाचा गरेको छु, मैले त सर्प नखाई हुँदैन, सर्पहरू त्रस्त छन्। त्यहाँ सन्धि गराउनुहुन्छ ब्रह्माजीले। भन्नुभयो, गरुड हे सर्प हो सुन, आजका दिनदेखि एउटा नियम राखौँ, गरुडले जसलाई भेट्यो त्यसलाई खाने होइन, प्रत्येक सर्पका एक एक परिवार छन्, ती परिवारबाट एक सदस्यलाई एक दिन खाने, अर्को परिवारको एक सर्पलाई अर्का दिन, अर्को परिवारको एक सर्पलाई अर्को दिन, यसरी खास सीमित सर्पहरूलाई मात्रै गरुडले खान पाउने, जतासुकै खान नहुने, यस्तो सन्धि गरौँ भनेपछि सर्पहरूले विचार गरे, हामी जतिखेरै सबैको ज्यान एकदमै जोखिममा छ भने यसरी नियमले परिवार मध्येबाट एउटा हुनु भनेको त यो ठिकै हुन्छ होला भनेर सम्झौता गरे यिनीहरूले। गरुडजी पनि मान्नुभयो। समय बित्दै गयो, एक एक परिवारबाट एक एक सर्पलाई ल्याएर, परिवारमा 8, 10, 50, 100 कति छन् तीमध्येको एउटालाई ल्याएर गरुडजीलाई समर्पण गरिन्थ्यो, गरुडजी त्यही खानुहुन्थ्यो। त्यस्तो नियम चल्दै थियो। हुँदा हुँदै अब यो कालियका परिवारभित्रको पालो आउन आँट्यो। कालियले एउटै सर्प लगेर दिँदैन, भेटी चढाउँदैन। गरुडजी आक्रान्त हुनुभयो, आउनुभयो रमणक द्वीपमा, आएर त्यो कालियसँग झम्टेर युद्ध गर्न सुरु गर्नुहुन्छ। कालिय पनि गरुडजीसँग लागेर धेरै युद्ध गरिरह्यो, बलियो थियो। हुँदाहुँदै गरुडजीका त्यो पङ्खबाट यसरी उडेर बजारियो, त्यो यमुनाजीका जलभित्र आएर पछारियो, जो कालिय दह थियो। उसले थाहा पाएको थियो कि यहाँ सौभरी ऋषिले शाप दिनुभएको छ, गरुड यहाँ आयो भने मर्छन्, थाहा पाएको थियो। अब आफ्नो प्राण रक्षाका निमित्त सम्पूर्ण परिवारले शहीद भएर कालिय अब यमुनाजीका जलभित्र बसेको छ। आज भगवानले कालियका शिरमा आफ्ना चरण चिन्हहरूलाई राखिदिएर भन्नुभयो, अब उपरान्त गरुडले केही पनि गर्ने छैनन् तँलाई, जा जा जा। मेरो चरण चिन्ह देखेर उनले नमन नै गर्नेछन्, तँलाई मार्ने छैनन्, अब आफ्नै स्थानमा जा। यसरी भगवानले आज्ञा गर्नुभयो। गरिसकेपछि कालियाले आफ्ना पत्नीहरू भए, अरू परिवारजन सबैलाई एकत्र समेटेर उत्तम उत्तम रत्नहरू भए, नागमणिहरू भए, अरू अरू पनि सामग्रीहरूद्वारा भगवानको आराधना सुरु गरेको छ। पश्यतां सर्वभूतानां सभृत्य सुतबान्धवः समस्त भार्या सहित परित्यक्त स्वकं ह्रदम। भगवानको आराधना सम्पन्न भयो। भगवानलाई परिक्रमा गर्दछन् कालियले। आफ्ना पत्नीहरूले पनि पतिदेवकै साथमा परिक्रमा गर्दछन्, अरू परिकरहरू पनि साथमा छन्। भगवानको जय जयकार गर्दै गर्दै भगवानका आज्ञाले कालिय दहलाई छोडेर समुद्रको यात्रा गर्यो कालियले। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, जब कालियले छोडेर गयो, कालियका साथमा भएका ती सर्पहरू पनि सबै गए। ती सर्पहरूले विष वमन गर्थे र त्यो यमुनाजीको जल विषैलो हुन्थ्यो, त्यो पानी पिइन सक्नुहुन्थ्यो, पिउने बित्तिकै मरिन्थ्यो, प्राणीहरू उसै गरी मर्दथे। अब कालियाले छोडेर गएपछि बिस्तारै बिस्तारै कालिय दहको त्यो जल पनि शुद्ध हुँदै हुँदै गयो। त्यो विषको प्रभाव सकिँदै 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 गयो, अब निर्मल बन्दै गयो जल। दहमा आउने पानी पनि समयमा घट्छ अनि फेरि समयमा नदीबाट फेरि दहमा आएर जम्मा हुन्छ। अब त पवित्र जल, निर्मल जल त्यहाँ भरिएको छ। सारा ती बाछाहरू, गाई अनि ती बालकहरू, भगवान श्रीकृष्ण बलराम सबै गएर त्यो कालिय दहको जल पिउन सक्ने हुनुभयो। अनि वरिपरिका ती बुटा वृक्षहरू पनि सबै हरिया बन्न थाले, अन्नबाली पनि ठिकठाक रहन थाल्यो। जलचरहरूको पनि वृद्धि हुँदै गयो। माछा आदि गरेका ती जलजन्तुहरू पनि त्यहाँभित्र प्रशस्त रमाउन थालेका छन्। सर्वत्र आनन्दै आनन्द भएको छ। गते सर्पे परिस्वज्य मृतं पुनरिवागतं गोपा मूर्धनि हार्देन शिशिचुर्नेत्र जैर्जलैः। कालिय गइसकेपछि भगवान दहबाट बाहिर आउनुहुन्छ। आएर मूर्छा परेका पिता नन्द, माता यशोदा अरूहरूलाई पनि यसो हातले सुमसुम्याउनुहुन्छ। सारा देख्ने गोपहरूले भन्दै, कन्हैया कन्हैया कन्हैयाको जय होस्, कन्हैयाले त्यो सर्पलाई ठेगाना लगायो। गोपहरू, ती गोप बालकहरू एकदमै रमाउन लागे। भगवान जब बाहिर आउँदै हुनुहुन्छ, कन्हैयाको जय होस्, जय होस्, जय होस्। भगवान आएर सुमसुम्याइसक्दा यता मैया यशोदाको पनि होस आयो, नन्द बाबाको होस आयो, अरू गोपहरूको पनि होस आउँछ। एक अर्काले गाढा आलिङ्गन गर्दछन्। हर्षमा हर्षका आँसु सबै आमाहरूले बगाउनु भएको छ। शिशिचुर नेत्र जैर जलैही काखमा राख्दै चुम्बन गर्दै हर्षाश्रुद्वारा भगवानलाई स्नान गराइरहेका छन्। बलरामजी भने मुस्कुराइरहनु भएको छ, किन भगवानको प्रभाव त उहाँले जान्नुभएको थियो नि। यी सबै आत्तिएका थिए, फेरि यिनीहरूलाई शान्ति मिलिरहेको छ, आनन्द मिलिरहेको छ। भगवान यति अमानुष लीला गरिरहनु भएको छ कि सबैको चित्त नै विक्षिप्त भइरहेको छ। भगवानको लीलालाई देखेर सबै अनियन्त्रित भइरहेका छन्। हामी के देख्दैछौँ, के भइरहेको छ यो कन्हैया कस्तो तत्त्व हो यो, अरू बालक जस्तो छैन नि, गर्न नसक्ने कार्यहरू पनि ऊ गरिरहेको छ। सबैले स्तुति गरे, प्रशंसा गरे। नदी पनि अत्यन्तै निर्मल बन्दै बन्दै जानुभएको छ यमुनाजी। सबैले गान गर्दै गर्दै ती बाछाहरू गाईहरू साथमा लिएर फेरि साँझमा ब्रजको यात्रा गर्नुहुन्छ। बाटामा पनि सबैले जयकार लगाइरहेका छन्, श्री कृष्णचन्द्र भगवानको जय, बालगोपाल भगवानको जय, जयकार लगाइरहेका छन्। नन्दबाबा पनि मुस्कुराइरहनु भएको छ। यति आनन्द भएको छ, यति आनन्द भएको छ ब्रजमा, मानौ मरेको श्रीकृष्ण फेरि जीवित भएर आएका छन्। यस्तो भएको छ सबै ब्रजवासीहरूलाई, जसले भगवानको वियोगमा प्राण नै त्यागिदिने सङ्कल्प गर्नुभएको थियो, त्यस्तै गोपिनीहरू उहाँहरूका शरीरमा प्राणको सञ्चार भएको छ। हर्षको सीमा छैन। ब्रज जाने छैनौँ हामी, नन्दभवन प्रवेश गर्ने छैनौँ भनेर प्रतिज्ञा गर्ने गोपिनीहरू आज भगवान गइसकेपछि नन्दभवन छोडेर आफ्ना घर जान बिर्सिरहनु भएको छ। त्यति आनन्द भयो।
अत्यन्तै आनन्दका साथ भगवान ब्रजमा निवास गरिरहनु भएको छ। यति सुन्दर भगवानका लीलाहरू छन्, मनोहारिणी लीलाहरू, परन्तु हाम्रो निर्धारित समय आजका लागि सकिसकेको छ। अब भगवानले अरू लीलाहरू के गर्नुहुन्छ यो श्रवण गर्नका लागि आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र कथालाई भगवानका चरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण।
यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन